Joy Papaya Sun SPF 50, Joy Beautiful by Nature. Real जमघट जहाँ, Real Party Pack त्यहाँ। रंगाउनेछौँ हाम्रो नेपाललाई महालक्ष्मी पेन्ट्स, अब रंगिने छ Nepal. Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. Gorkha Eco Panel, मेरो घर गोर्खा इको प्यानलको भर। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान। मेरो भान्साको विश्वास, मेरो महारानी, महारानी सुप्रिम र मिठास long grain basmati rice. Current Hot Chicken 3X Spicy Noodles, bold and flavorful.
Proud to be associated with Kantipur Samachar.
सीमा नाकाबाट हुने तस्करी र राजस्व छली अवैध कारोबार नियन्त्रणमा मुख्य चुनौती। सुरक्षाकर्मी नै तस्करको निशानामा, भन्सार प्रशासन र सुरक्षा निगरानी कमजोर। निर्यातको झण्डै आधा हिस्सा ओगट्ने सूचना प्रविधि क्षेत्रले उद्योगको मान्यता पाएको भन्दै व्यवसायी उत्साही। कानुन संशोधनले विश्व बजारमा प्रतिस्पर्धा गर्ने बाटो खुलेको दावी। पाठेघरको मुखको क्यान्सर विरुद्ध माघ 22 गतेदेखि विद्यालयका छात्रा लक्षित खोप अभियान। फागुन 6 गतेसम्म 18 लाख किशोरीलाई एचपीभी खोप दिइने। जन्मसिद्ध नागरिकता खारेज गर्ने ट्रम्पको कार्यकारी आदेश विरुद्ध 22 राज्य र नागरिक अधिकार समूह अदालतमा संविधानको उल्लङ्घन भएको तर्क। र युरोपेली च्याम्पियन्स लिगमा बार्सिलोनाको पुनरागमन जित। बेन्फिका घरेलु मैदानमा 5-4 गोल अन्तरले पराजित। लिभरपुलको 100% जितको यात्रा कायमै। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। नेपाल सम्पत्ति शुद्धिकरणमा अन्तर्राष्ट्रिय मूल्याङ्कनको खराब सूची अर्थात् ग्रे लिस्ट पर्ने जोखिम टरिसकेको छैन। अवैध कारोबार गर्नेहरूको सम्पत्ति खोज्न सकिने अपराधका कसुर समेत थपेर सरकारले कानुन संशोधन गरेको छ। तर यतिले मात्र यो जोखिम टर्ने देखिएको छैन। अवैध कारोबारको मुख्य चुनौतीका रूपमा सीमा क्षेत्रबाट हुने तस्करी र राजस्व छलीसँग पनि यो विषय जोडिएको छ। भारत र चीनतर्फका नाकाबाट हुने भन्सार छली र तस्करी नियन्त्रण प्रभावकारी बन्न सकेको छैन। बरु सीमा क्षेत्रमा खटिएका सुरक्षाकर्मीमाथि नै तस्करहरू जाई लाग्ने गरेका छन्।
भारतसँगको सीमा क्षेत्र सिराहामा खटिएका सशस्त्र प्रहरी बलका नायब निरीक्षक लक्ष्मण प्रसाद यादवको गत मङ्सिर 16 गते गाडीको ठक्करले मृत्यु भयो। यादवलाई तस्करको गाडीले ठक्कर दिएको खुलेको थियो। सीमा नाकाबाट भइरहेको अवैध तस्करी नियन्त्रणमा कडाई गरेपछि सुरक्षाकर्मीको हत्यामै तस्करहरू उत्रिएको बुझाइ सशस्त्र प्रहरी बलको छ। यद्यपि घटनाका आरोपी अझै पक्राउ परेका छैनन्। साउन यता मात्रै तस्करी नियन्त्रण गर्न बसेका सशस्त्रमाथि 15वटा आक्रमणका घटना भएका छन्। ती घटनामा 6 जना घाइते भएका छन्। अवैध गतिविधि रोक्न गरिएको कारवाहीका कारण तस्करहरूको निशानामा आफू पर्ने गरेको बुझाइ सशस्त्र प्रहरी बलको छ।
चोरी तस्करी नै सबैभन्दा ठुलो समस्या, च्यालेन्जिङ चाहिँ अहिले हामीले सीमामा त्यही झेलिरहेका छौँ र सँगसँगै त्यसमा थोरै लागु औषध, हात हतियारका कुराहरू पनि छन्, तर बढी चाहिँ चोरी तस्करी केही कुराहरू चाहिँ अहिले सबैभन्दा बढी टड्कारो रूपमा रहेका छन्। हामीले नियन्त्रणमा लिँदै गर्दा कतिपय ठाउँहरूमा सशस्त्र प्रहरीप्रति एकदम नकारात्मक हिसाबले साङ्घातिक हमला भएका घटनाहरू पनि हामीसँग छन्। त्यसको ज्वलन्त उदाहरणको रूपमा हाम्रो राति करिबन 3 बजेको आसपासमा तस्करहरूले चाहिँ गाडीले हानेर सिराहा जिल्लामा हाम्रो एकजना सैसाबको हत्या नै गरे र तिनीहरू अहिलेसम्म फरार छन्। तथापि इन्डिकेट चाहिँ भइसकेको छ, पहिचान भएको छन्, तर उतै इन्डियातिरै लुकेर बसेका छन् भने चाहिँ हामीमा असाध्यै ठुलो च्यालेन्जिङ छ अहिले यो विषयकोले।
सीमा क्षेत्रमा हुने यी घटनाको अर्थतन्त्रसँग जोडिएको छ। नेपाल भारत खुला सीमा छ। यही सीमा सबैभन्दा धेरै भन्सार छली र राजस्वसँग जोडिएको छ। भन्सार जाँचपास गराउन सक्ने निजामती प्रशासनको कमजोर उपस्थितिले अवैध तस्करी रोकिएको छैन। सशस्त्र प्रहरी बलको तथ्याङ्क अनुसार गत साउन यता मात्रै भन्सार तथा राजस्व छली गरेर ल्याइएको 1 अर्ब 94 करोडको सामान बरामद भएको छ। भन्सार छली गर्नेहरूको थप अनुसन्धान र कारबाही राजस्व अनुसन्धान कार्यालयहरूले गर्दै आएका छन्। यसले अवैध कारोबार गर्नेहरूको सम्पत्ति तथा गैरकानुनी कारोबारको थप कारबाही कमजोर हुँदा त्यही पैसा सम्पत्ति शुद्धिकरणमा प्रयोग भएको हुन सक्ने आशंका छ। सशस्त्र प्रहरी मात्रै होइन, नेपाल प्रहरीले पनि अवैध कारोबार नियन्त्रणकै क्रममा 4 महिनामा 1 अर्ब 76 करोडको राजस्व सरकारलाई बुझाएको छ। भन्सार र राजस्व छली नै सम्पत्ति शुद्धिकरण नियन्त्रणका लागि बनिरहेको मुख्य चुनौती हो।
78-79मा 3 अर्ब 44 करोड थियो भने 79-80मा एकैचोटि यो 3 अर्ब 15 करोड र 80-81मा 8 अर्ब 70 लाख यो राजस्व दाखिलामा नेपाल प्रहरीको योगदान रहिआएको छ र यसलाई अहिलेको 4 महिनामा चाहिँ यो 1 अर्ब 76 करोड 97 लाख रुपियाँ बराबर यो 4 महिनामा हामीले राजस्व दाखिला गरेका छौँ। र चौमासिक कम्प्यारिजन गर्ने हो भने गत वर्षको यो 4 महिनामा 1 अर्ब 98 करोड थियो भने अहिले 1 अर्ब 76 करोड भएको छ।
सुरक्षा निकायले सीमा क्षेत्रमा हुने अवैध गतिविधि रोक्न अन्य निकायको पनि साथ खोज्दै आएको छ।
अहिले चाइनाबाट चाहिँ अब भौगोलिक रूपमा चाइनाको बोर्डर कठिन छ, आफ्ना ठाउँमा छ, तथापि यदाकदा एक दुई ठाउँमा कहीँबाट थोरै थोरै ल्याएर जम्मा गरेर, जस्तो हामीले मुस्ताङबाटै अस्ति 6 करोड बराबरको सामानहरू नियन्त्रणमा लियो, यता चाहिँ रसुवाबाट र तातो पानीबाट त्यस्तो ठाउँहरूबाट पनि यदाकदा चोरी तस्करी अलिअलि भइराखेको अवस्था छ। हामी त्यसमा एकदम संवेदनशील भएर काम गरिराखेका छौँ। अब यसमा चाहिँ हामीलाई चाहिने त स्रोत साधन नै हो सबैभन्दा ठुलो कुरो। हामी जसले गर्दाखेरि हामी सही तरिकाले सर्भिलेन्स निगरानी राखेर चाहिँ बोर्डरमा काम गर्न सकौँ।
नेपालमा स्रोत नखुलेको सम्पत्ति सुरक्षित गर्नेहरू बढेको भन्दै आलोचना हुँदै आएको छ। यही कारण सम्पत्ति शुद्धिकरणको जोखिम समेत बढ्दो छ। यस्तो बेला सीमा क्षेत्रको तस्करी नियन्त्रण अनिवार्य हो। सुरक्षा निकायले गरिरहेको प्रयास मात्रै पर्याप्त नहुँदा भन्सार तथा राजस्व छली गर्नेमाथि अनुसन्धान गर्ने संयन्त्र पनि उत्तिकै सक्रिय हुन ढिला भइसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा रमेश धमला, काठमाडौँ।
अब अर्को प्रसङ्ग, सूचना प्रविधि क्षेत्रमा न नीति छ न लगानी छ भनेर आलोचना हुने गरेको थियो, तर अहिले समय फेरिएको छ। सरकारले अध्यादेश मार्फत कानुन नै संशोधन गरिसकेपछि सूचना प्रविधि क्षेत्रले एउटा उद्योगको मान्यता पाइसकेको छ र यसले सूचना प्रविधि उद्यमीहरू पनि हौसिएका छन्। सूचना प्रविधि उद्योगलाई प्रोत्साहन गर्ने गरी सरकारले अध्यादेश मार्फत कानुन संशोधन गरेपछि सूचना प्रविधि क्षेत्रका उद्यमीहरू हौसिएका छन्। यसै पनि देशको कुल निर्यातको 42% अर्थात् 67 अर्ब बराबरको निर्यात सूचना प्रविधिकै क्षेत्रबाट भइरहेको छ। सेवादेखि सफ्टवेयर र अन्य प्रविधि निर्यात भइरहेको यसै क्षेत्रमा काम गरेर व्यक्तिगत रूपमा मासिक 7 लाख रुपियाँसम्म कमाउने जनशक्ति पनि नेपालमै छन्। कानुन संशोधनपछि सूचना प्रविधि क्षेत्रका उद्यमीहरू सरकारले पहिलो पटक आफ्नो क्षेत्रलाई मान्यता दिएको भन्दै उत्साहित भएका छन्।
सरकारले अध्यादेश मार्फत कानुन संशोधन गरेपछि अब नेपाली कम्पनीले विदेशमा पनि शाखा कार्यालय खोल्न पाउने र सिधै विदेशी कम्पनीमा काम गर्न पाउने भएका छन्। यस्तै विदेशी कम्पनीमा काम गर्ने नेपालीले ती कम्पनीको सेयर लिन पाउने बाटो खुलेको छ। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075, कम्पनी ऐन 2063 र विदेशी विनिमय ऐन 2019लाई संशोधनमा गरिएका संशोधनले यो बाटो खुलेको हो।
यसले चाहिँ एउटा हुन्छ नि, ए ल IT पनि एज सेक्टर हो, सरकारले पनि यसलाई लिएको छ र हामी चाहिँ अघि बढौँ भनेर जो जो लागिरहनु भएको छ नि, विभिन्न यो भनौँ हर्डल्सको बावजुद पनि लागिरहनु भएकोलाई उहाँहरूलाई इन्करेज पनि भयो, ए ल अब यो चाहिँ एउटा इन्डस्ट्रीको रूपमा लिएको छ र यो चाहिँ अपर्च्युनिटीको रूपमा चाहिँ अगाडि बढ्छ भनेर चाहिँ।
नेपालमा जलविद्युत र पर्यटनसँगै अर्को महत्त्वपूर्ण उद्योग सूचना प्रविधि पनि हो भन्ने कुरा यसको निर्यात तथ्याङ्कले पुष्टि गरिरहेको छ। चालु आर्थिक वर्षको 5 महिनामा मात्रै 6 अर्ब 32 करोड बराबरको सूचना प्रविधिमा आधारित सेवा निर्यात भएको राष्ट्र बैङ्कको तथ्याङ्कले देखाउँछ। यसअघि 2022मा आइआइडिएसको तथ्याङ्कले त नेपालबाट हुने निर्यातको 42% सूचना प्रविधि क्षेत्रको योगदान देखाएको थियो। त्यो वर्ष 67 अर्बभन्दा बढीको सेवा तथा प्रविधि निर्यात भएको प्रतिवेदनले उल्लेख गरेको थियो।
अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्नेछन् भन्ने ती तन्नेरीहरू बनाउन सकिन्छ। यसको अवसर केमा आएको छ? नेपाल जस्तो देशलाई यसको अवसर ल्याएको छ सूचना प्रविधिले।
किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेरै महिनाको 2 लाखदेखि 4 लाख कमाउन सकिन्छ भन्दै भाषण गरेर ट्रोल हुनुभएका नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले कानुनले नै यो क्षेत्रलाई सङ्कुचनमा राखेकाले कानुनमा संशोधन गर्नु परेको बताउनुभयो।
नेपालको राज्यको लगानीबाट सूचना प्रविधिको क्षेत्रमा पछिल्लो वर्षहरूमा जुन विकास भयो, यसमा निजी क्षेत्र पनि जोडियो, यसले एउटा पूर्वाधार बनायो। बाँकी रहेका कुराहरू त्यसका उद्यमीहरू आफैले गर्ने भए। एउटा बिन्दुमा पुगिसकेपछि अब योभन्दा बढी फैलिने हो भने, एक्सप्यान्ड गर्ने हो भने चाहिँ अहिले जुन खालको कानुनी अवस्था छ, यो कानुनी अवस्थाबाट अब सम्भव छैन।
खास गरिकन विदेशमा अन्य कम्पनीहरूसँग प्रतिस्पर्धा गर्नको लागि नेपालमा भएका कानुनी प्रबन्धहरूले हामीलाई सङ्कुचित बनाइदिएको छ। त्योमध्येको एउटा मुख्य कुरा भनेको चाहिँ हाम्रो विदेशी विनिमयसँग जोडिएको विषय थियो। हामी नेपालका कम्पनीहरूलाई बाहिर गएर यो सब्सिडरी कम्पनी भनेर नेपालका कम्पनीहरूलाई हामी खोल्न दिने हाम्रो कानुनी प्रबन्ध थिएन।
हुन पनि नेपालमा IT क्षेत्रमा मासिक 4 लाखदेखि 5 लाख रुपैयाँसम्म कमाउने जनशक्ति छन्। परामर्शदाताको रूपमा सेवा दिएर वा अवैध रूपमा विदेशी कम्पनीहरूसँग काम गर्दै कमाइरहेकाहरूले अब भने कानुन संशोधनपछि नेपालमै बसेर काम गर्न सहज हुने जानकारहरू बताउँछन्।
हाम्रै ग्रेजुएट्सहरू नै हेऱ्यौँ भने पनि मैले 2009 देखि जो ब्याचलर विद्यार्थी पढाइरहेको छु, उनीहरूको अहिलेसम्म हेऱ्यो भने प्लेसमेन्ट जो नेपालमा बसेका छन् तिनीहरू पनि राम्रै ठाउँमा छन्, आइटीकै काम गरिरहेछन्। जो नेपाल बाहिर गएका छन् त्यहाँ पनि आइटीकै काम राम्रै लेभलमा गरिरहेछन्।
सो किर्तिपुरको डाँडामा जुन चाहिँ माननीय गगन थापाज्यूले 2, 3, 4 लाख कमाउँछन् भनेर भन्नुभएको थियो, त्यो साँच्चीकै नेपालमा बसेर रिमोट काम गर्ने, विदेशको लागि रिमोटली काम गर्ने युवाहरूले चाहिँ कमाइ नै रहनु भएको छ। 1.5 लाखदेखि 4 लाखसम्म कमाइ नै रहनु छ, बढी पनि कमाइरहनु भएको होला। भला त्यो नम्बर थोरै होला, 500जना होला, 100 1000जना होला, तर त्यो नम्बर छ भनेर युवाहरूले पैसा कमाइ नै रहेछन्।
कानुन संशोधनपछि यस क्षेत्रका उद्यमी र विज्ञहरूको भनाइ छ, सरकारले सूचना प्रविधि क्षेत्रलाई बल्ल उद्योगको मान्यता दियो, अब विश्व बजारसँग प्रतिस्पर्धा गर्ने बाटो खुलेको उनीहरूको बुझाइ छ।
IT सेक्टरलाई चाहिँ एउटा सेक्टरको रूपमै पनि लिएको थिएन, अब चाहिँ अलिकति ग्लोबल रूपमा पनि हाम्रो बिजनेसहरू जाने, हाम्रो माइन्डसेटकैदेखि केही चेन्जेस चाहिँ यसले ल्याउँछ भन्ने मलाई विश्वास छ। सर्वप्रथम त अब IT sector global बिजनेसै हो। हाम्रो भित्रको एउटा इन्डस्ट्री छ, एउटा बाहिरको इन्डस्ट्री छ होइन। भनेपछि ग्लोबल इन्डस्ट्रीमा चाहिँ हामी रिच आउट गर्नलाई एउटा सजिलो हुने भयो है।
नेपालका कम्पनीले विदेशी कम्पनीसँग काम गर्दा मध्यस्थकर्ता मार्फत काम गर्नुपर्ने बाध्यता थियो। अब नेपाली कम्पनीले विदेशमा पनि शाखा कार्यालय खोल्न पाउने र सिधै विदेशी कम्पनीसँग काम गर्न पाउनेछन्। यस्तै विदेशी कम्पनीमा काम गर्ने नेपालीले ती कम्पनीको सेयर समेत खरिद गर्न सक्ने र विदेशी कम्पनीको सञ्चालक बन्न पाउनेछन्।
नेपाली IT कम्पनीहरूले विदेशमा आफ्नो सब्सिडी खोल्न पाउँदैन थिए भनौँ न। सो हामीले विदेशबाट जे जति कामहरू लिएर आउँथ्यौँ त्यो मेजोरिटी कामहरू चाहिँ एजेन्टको थ्रुबाट लिएर आउँथ्यौँ। सो एजेन्टले धेरै पैसा त्यहाँ राखिराखेको हुन्थ्यो होला, अथवा चाहिँ मैले डाइरेक्टली अमेरिकामा बसेर अथवा अस्ट्रेलियामा बसेर क्लाइन्टसँग चाहिँ कन्ट्र्याक्ट साइन गर्न पाउँदिनँ थिएँ। अब यो अध्यादेशपछि चाहिँ हामीले अमेरिका, अस्ट्रेलिया, युरोपमा कम्पनी खोलेर सिधै एन्ड क्लाइन्टसँग चाहिँ कन्ट्र्याक्ट साइन गर्न पाउँछौँ। विदेशी कम्पनीहरूको नेपालमा जुन चाहिँ शाखा छ उहाँ त्यो स्टाफहरूलाई चाहिँ स्टक अप्सन दिने जुन चाहिँ त्यही विदेशी कम्पनीहरूको एउटा माग पनि थियो, त्यो पनि एड्रेस भएको छ।
सूचना प्रविधि क्षेत्रले कानुनी रूपमै उद्योगको मान्यता पाएसँगै सरकार रोजगारसँग जोड्ने गरी विद्यालय तथा उच्च शिक्षा तहको पाठ्यक्रम परिमार्जन गर्ने योजनामा छ।
विश्वविद्यालयको पाठ्यक्रमहरू पनि र विद्यालयका पाठ्यक्रमहरूलाई पनि राम्रो बनाउन जानुपर्छ एउटा कुरा। अर्को कुरो विद्यालय तहमै पनि हामीले आइटीको शिक्षालाई प्रवर्धन गर्नको लागि अझै पनि के छैन भन्दा कम्प्युटर पुगेको छ, कम्प्युटर शिक्षक नभएको अवस्था छ।
आर्थिक वर्ष 2081-82 को बजेटमा पनि सरकारले 10 वर्षमा सूचना प्रविधि क्षेत्रबाटै 30 खर्बको निर्यात गर्ने र 5 लाख प्रत्यक्ष तथा 10 लाख अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने लक्ष्यसहित आगामी वर्षको सूचना प्रविधि दशकको प्रस्थान वर्षको रूपमा मनाउने महत्त्वाकांक्षी योजना अगाडि सारेको छ। तर त्यसअनुसार कार्ययोजना अझै पनि ल्याउन सकेको छैन।
सरकारले सूचना प्रविधि क्षेत्रलाई हौसला मिल्ने गरी अध्यादेश मार्फत कानुन संशोधन गरेपछि यस क्षेत्रमा सक्रिय जनशक्तिले अब भने नेपालमा बसेर काम गर्ने वातावरण बन्दै गएको बताउन थालेका छन्। कति छन् त नेपालमा सूचना प्रविधि क्षेत्रमा काम गरिरहेका जनशक्ति? हेरौँ यो रिपोर्ट।
अहिले सफ्टवेयर निर्माण, digital marketing, graphic designing, animation, telemedicine सेवा, data entry, creative and multimedia professional सेवा, sales and marketing support, digital प्लेटफर्ममा लेख्ने र ट्रान्सलेसन, अनलाइन कक्षा लगायतका माध्यमबाट नेपाली कम्पनीहरूले विश्व बजारमा उपस्थिति जनाइरहेका छन्, जसमा 1.5 लाख जनशक्ति प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न छ। आईआईडीएसको पछिल्लो रिपोर्टलाई आधार मान्ने हो भने नेपालमा 106वटा IT सेवा निर्यात कम्पनी, 14,728 IT freelancer र 51,781 सूचना प्रविधिमा केन्द्रित सेवामा आबद्ध फ्रिलान्सरहरूले IT सेवा निर्यात गरिरहेका छन्।
बाहिर एक्सपोर्ट गर्ने कम्पनीजहरू चाहिँ अब लगभग 200-250को हाराहारीमा छन्। त्यस्तो कम्पनीहरू चाहिँ अलिकति लार्ज स्केलमा भएको चाहिँ ह्यान्डफुल नै छ, 10-12वटा कम्पनीहरूको छ जसको 400-500 स्टाफहरू होइन। अनि त्यसपछि त्यही खालको प्रडक्ट सर्भिसेसहरू चाहिँ उहाँहरूले चाहिँ केटर गरिरहनु भएको छ ब्रान्च अफिस भएर। अब IT enable भनेर हामीले भन्छ, एउटा कोर IT, एउटा चाहिँ IT enable सर्भिसेसहरूको, अनि बिपिओज भन्छौँ हामी होइन। त्यस्तो खालको छ भने अलिकति मिडियम साइजको जस्तो भनौँ न 50देखि 70जना इम्प्लोइ भएको कम्पनीहरू छ अहिले एकदम लार्ज पुल छ, त्यो लगभग 70% चाहिँ त्यस्तो खालको कम्पनीजहरू छ है। अनि त्यो चाहिँ वास्तवमा त्यो कम्पनीहरूलाई चाहिँ हामीले स्ट्रेन्थको रूपमा लिएर अलिकति अब अहिलेको यो विधेयकको रिभिजनहरूले गर्दाखेरि उहाँहरूलाई पनि अलिकति इन्करेज होला, त्यसलाई चाहिँ अलिकति ठुलो बनाउन सक्यो भने त्यहाँ चाहिँ एकदमै धेरै अपर्च्युनिटी मैले चाहिँ देखिरहेको छु होइन। अनि त्यस्तै गरी स्टार्टअपहरू सानो सानो भनौँ न अब फाइनल इयर कलेजको प्रोजेक्ट सकाएर अनि 3-4जना मिलेर कम्पनी खोलेर 10-15जना स्टाफहरू राखेर।
नेपालमा साना ठूला गरी करिब 15,000 सूचना प्रविधि कम्पनीहरू दर्ता भई सञ्चालनमा रहेका छन्। जानकारहरू यो संख्या अझै ठूलो हुन सक्ने अनुमान सुनाउँछन्। नेपालमै बसेर विश्व बजारका लागि काम गर्ने जनशक्ति नेपालमै छन्। यो क्षेत्रलाई प्रोत्साहन गर्न अझ धेरै काम गर्नुपर्ने ती जनशक्तिको भनाइ छ।
के अरे प्र्याक्टिकली चाहिँ बढी फोकस गर्नु पर्यो। अनि अर्को कुरा के देखेको भन्दाखेरि नेपालको विद्यार्थीहरूमा छ नि अब सबै सेक्टर इङ्ग्लिस हुन्छ नि, इन्टरनेसनल इन्डस्ट्री भएपछि हाम्रो इङ्ग्लिस चाहिन्छ, तर हामीहरूको धेरै जसो विद्यार्थीहरूको के छ भन्दाखेरि स्पिकिङ स्किल्स अझै कम छन्। स्पिकिङ प्लस प्रोफेसनल दुईवटा कुरा चाहिँ, र त्यसपछि म्यानेजमेन्ट पनि अलिकति कमजोर छन् आइटीको। मतलब पढाइले मात्रै भने पनि आफ्नो स्टार्टअप खोल्ने गरी चाहिँ छ नि त्यो किसिमको ट्रेनिङ पनि तिनवटा कुरा मैले देखिरहेको छु। स्टार्टअप खोल्ने एउटा स्किल्स डेभलप गरिदिनु पऱ्यो, त्यसपछि कम्युनिकेसन स्किल, अनि त्यसपछि यो प्रोफेसनल कुराहरू बढी जोड दिनु पऱ्यो। त्यो तिनवटा कुरा भयो भने मलाई लाग्छ नेपालको विद्यार्थीहरूले राम्रो गर्न सक्छ।
नेपाली जनशक्तिले निर्माण गरेका सफ्टवेयरको नेपालमै प्रयोग बढाउनु पर्ने, सबै IT company र फ्रिलान्सरलाई दर्ता गरेर औपचारिक दायरामा ल्याउनु पर्ने र वस्तु तथा सेवा निर्यात बापत नेपाल भित्रने रकमलाई पनि राज्यको आम्दानीको स्रोत बनाउन आवश्यक रहेको विज्ञहरू बताउँछन्।
अब अर्को प्रसङ्ग, पाठेघरको मुखको क्यान्सर निवारण गर्ने लक्ष्यका साथ सरकारले यही माघ 22 गतेदेखि विद्यालय तहका छात्रा लक्षित खोप अभियान सुरु गर्ने भएको छ। सन् 2030 सम्म महिलामा हुने पाठेघरको मुखको क्यान्सरको 90% निवारण गर्ने लक्ष्यका साथ देशभरका 19,000 विद्यालयका छात्रालाई क्यान्सर विरुद्धको एचपीभी खोप दिइने भएको हो।
पाठेघरको मुखको क्यान्सरका बिरामीको सङ्ख्या बढ्दै गएपछि सरकारले विद्यालय तहका छात्रा लक्षित पाठेघरको क्यान्सर विरुद्धको एचपीभी खोप अभियान सुरु गर्न लागेको हो। कक्षा 6 देखि 10 सम्म अध्ययन गर्ने छात्राका लागि माघ 22 गतेदेखि फागुन 6 गतेसम्म खोप दिइने भएको छ। देशभर कक्षा 6 देखि 10 सम्म अध्ययन गर्ने छात्राको सङ्ख्या 16,88,000 छ। यसबाहेक विद्यालय छाडेका 10 देखि 14 वर्ष उमेरसम्मका 10% किशोरी छन्। विश्व स्वास्थ्य सङ्गठनबाट मान्यता प्राप्त चीनमा बनेको यो खोप 17,70,000 डोज ल्याइसकेको छ।
एउटा स्थानीय तहभित्रमा 7 दिन चल्छ। त्यो 7 दिनभरि चाहिँ त्यो विद्यालय, त्यो स्थानीय तहभरिका विद्यालयमा खोप पालै पालो गरेर भ्याक्सिनेटरहरू जानुहुन्छ। उहाँले टिम त्यसरी डिभाइड गर्नुभएको छ। महानगरपालिका उपमहानगरपालिकाको हकमा 10 दिनमा सम्पन्न गर्नुहुन्छ। क्याम्पेन कहिलेदेखि सुरु हुन्छ? माघ 22 गतेदेखि फागुन 6 गतेसम्म।
स्वास्थ्य सेवा विभागको तथ्याङ्क अनुसार नेपालमा हरेक दिन कम्तीमा 6 जना अर्थात् वर्षेनी 2200 भन्दा बढी महिलामा पाठेघर मुखको क्यान्सर हुने गरेको छ। त्यसबाट हरेक दिन 4 जना महिलाको मृत्यु हुने गरेको छ। तल्लो पेट दुख्ने, अनियमित रगत बग्ने, रक्त अल्पता हुने लगायत पाठेघरको मुखको क्यान्सरका लक्षण हुन्। महिलाको प्रमुख स्वास्थ्य समस्याको रूपमा रहेको पाठेघरको मुखको क्यान्सर हुनबाट जोगाउन सरकारले सञ्चालन गर्न लागेको छात्रा लक्षित खोप अभियानलाई प्रभावकारी बनाउनु पर्ने विद्यालयका शिक्षकहरू बताउँछन्।
पाठेघर सम्बन्धी जुन क्यान्सरले गर्दा भयावह अवस्थामा चाहिँ दोस्रो अवस्थामा छ भन्ने कुराहरू आइरहेको छ। त्यो खोपले चाहिँ अवश्य पनि यसलाई चाहिँ न्यूनीकरण गर्छ भन्ने लाग्छ।
अहिले क्यान्सरको एकदम भयावह अवस्था आएको कारणले चाहिँ विद्यालयमा लक्षित गरेर छात्राहरूलाई चाहिँ क्यान्सर विरुद्धको खोप जुन भ्याक्सिन प्रोग्राम लिएर आएको छ त्यो चाहिँ एकदमै इफेक्टिभ हुन्छ जस्तो मलाई लाग्छ। किनभने यसले चाहिँ अर्ली स्टेजमा नै त्यो बच्चाहरूलाई चाहिँ यो विरुद्धको भ्याक्सिन लगायो भने उनीहरूलाई त्योसँगको रेसिस्टेन्स बढाउन हेल्प गर्छ।
विशेष गरी 30 देखि 49 वर्ष उमेर समूहका महिलामा पाठेघरको मुखको क्यान्सर हुने गरेको छ। सरकारले फागुन महिनालाई पाठेघरको मुखको क्यान्सर स्क्रिनिङ महिनाको रूपमा समेत मनाउने भएको छ। अहिलेसम्म नेपालमा प्रति 10 महिलामा एकजनाको मात्र स्क्रिनिङ हुने गरेको छ। जनचेतनाको कमीकै कारण महिलाले पाठेघरको मुखको क्यान्सरको परीक्षण कम मात्राले गराउने गरेका छन्। अब खोप अभियानसँगै सचेतना बढाउन 27,000 स्वास्थ्यकर्मी, 54,000 स्वयंसेवक र 15,000 सुपरिवेक्षक परिचालित हुनेछन्। सन् 2030 सम्ममा पाठेघरको मुखको क्यान्सर निवारण गर्ने लक्ष्य सरकारले राखेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
क्षेत्रमा तस्करी किन बढेको होला? ए भन्सारको लापरवाही, बी कमजोर सुरक्षा निगरानी र सी अव्यवस्थित खुला सीमा। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। हामीसँग समाचार अझै बाँकी नै छन्।
समाचारमा पुनः स्वागत छ। खानेपानी समस्या समाधान गर्नुपर्ने मागसहित संघीय सरकारको ध्यानाकर्षण गर्न सिंहदरबार छिरेका धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गर्न पाउनु भएन। उहाँले हिजो खानेपानी र अर्थ मन्त्रालयमा पुगेर धरानको खानेपानी समस्या समाधान गर्न ध्यानाकर्षण गराउनु भएको छ। धरानबाट रित्तो गाग्री लिएर आएका साम्पाङको सिंहदरबार यात्रा कस्तो रह्यो त?
धरान उपमहानगर प्रमुख हर्क साम्पाङ पूर्व घोषित कार्यक्रम अनुसार नै खाली गाग्री नै लिएर मंगलबार बिहान 10 बजे सङ्घीय सरकारको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारको गेटमा पुग्नुभयो। रित्तो गाग्री नै बोकेर प्रधानमन्त्रीलाई भेट्ने भन्दै उहाँ सिंहदरबारको गेटमा पुग्नु भएको थियो, तर प्रहरीले गाग्रीभित्र लैजान दिएन।
चाहिँ गाग्री लिएर आएको, अब निषेधित क्षेत्र भनेर चाहिँ ऊ प्रहरीले लगेर गएको छ गाग्री।
गाग्री प्रहरीले लगेपछि उहाँ 11 नबज्दै सुरुमा खानेपानी मन्त्रालयभित्र छिर्नुभयो। मन्त्री प्रदीप यादवलाई भेटेर 12:15 बजे अर्थ मन्त्रालय पुग्नुभयो। करिब 2 घण्टा कुरेपछि अर्थमन्त्री विष्णु पौडेललाई भेट्नुभयो। दुवै मन्त्रीसँग उहाँले धरानको खानेपानी समस्या समाधान गर्न बजेटको व्यवस्था गरिदिन आग्रह गरेको बताउनुभयो।
त्यही अब टोटल डिपिआर भनेको त्यही 5 अर्बको छ, के अरे त्यतिको छ, 5 अर्ब 72 करोड त्यस्तो छ, त्यही कुराहरू छ।
5 अर्ब विनियोजन हुनेमा तपाईँ विश्वस्त हुनुहुन्छ?
अब उहाँहरूले भन्नुभएको कुरा मैले यहाँहरूलाई सुनाएको।
अर्थ मन्त्रालयबाट सकारात्मक जवाफ पाएपछि उहाँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुग्नुभयो, तर प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्ने प्रयास भने सफल भएन। प्रधानमन्त्रीले समय नै नदिएको उहाँको गुनासो छ। मेयर साम्पाङ खानेपानी मन्त्रालय, अर्थ मन्त्रालय हुँदै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसम्म पुग्नुभयो। उहाँको गुनासो छ, स्वतन्त्र रूपमा प्रमुख निर्वाचित भएकै कारण धरानलाई सङ्घ सरकारले अनदेखा गर्यो, धरानको गुनासो सुनेन। अब सङ्घका प्रतिनिधि धरान आउँदा खाली गाग्रीले स्वागत गर्ने उहाँको भनाइ छ।
धरानमा हामी सङ्घीय सांसद र सङ्घीय मन्त्रीज्यूहरू आउँदा थोत्रे गाग्री खाली गाग्रीले स्वागत गर्छौँ। त्यो आन्दोलन सुरु भयो। जबसम्म यो चाहिँ ठेक्का लाग्दैन तबसम्म त्यो रहन्छ।
खानेपानी मन्त्री प्रदीप यादवले धरानको समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ।
खानेपानी समस्याको समाधान गर्नको निमित्त खानेपानी मन्त्रालय पहिलादेखि नै लागिसकेको थियो। प्रक्रियाहरू सबै अगाडि बढाइसकेका छौँ। हामीले एडपीको प्रोजेक्टसित होइन, जुन एडपीको लगानी छ त्यही प्रोजेक्ट चाहिँ धरानमा हामी लग्छौँ र यसपालि धरानको जुन खानेपानी समस्या छ त्यो समाधान हुन्छ।
तत्कालका लागि उपमहानगरपालिकाले खानेपानीको समस्या केही समाधान गरे पनि दीर्घकालीन परियोजना सञ्चालन हुन सकेको छैन। कान्तिपुर टेलिभिजनका लागि क्यामेरामा मुरारी घिमिरे र विकास जोशीका साथ किरण पौडेल, सिंहदरबार, काठमाडौँ।
केही वर्ष यता पूर्वी तराईका जिल्लामा जङ्गली हात्तीको गतिविधि बढेको छ। पहिले कोशी टप्पु वन्यजन्तु आरक्ष आसपास र झापाको बाहुन डाँगी क्षेत्रमा मात्र विचरण गर्ने हात्ती अचेल झापा, मोरङ र सुनसरीका धेरै भूभागमा घुम्ने गरेका छन्। यी क्षेत्रमा हात्तीले दिनौं जसो भौतिक सम्पत्तिको क्षति गरिरहेका हुन्छन्। यससँगै हात्तीले मानवीय क्षति गर्ने क्रम पनि बढेको छ, जसले स्थानीय त्रसित बनेका छन्। हात्तीको त्रास बढिरहँदा मानिससँगका हात्तीको द्वन्द्व कसरी न्यून गर्ने भन्नेमा कुनै पहल भने भएको छैन।
मोरङको सुन्दर हरिचा 8 स्थित यही बस्तीमा गत शुक्रबार राति छावासहित आएको जङ्गली हात्तीको आक्रमणमा परी स्थानीय हरिप्रसाद घिमिरेको मृत्यु भयो। यसअघि गत पुस 15 गते सुन्दर हरिचा नगरपालिका 5 की 60 वर्षीय चन्द्रकुमारी लिम्बू र एक महिना अघि सुन्दर हरिचा 7 का 40 वर्षीय गङ्गा श्रेष्ठको हात्तीको आक्रमणबाट मृत्यु भएको थियो। जङ्गली हात्तीको आक्रमणबाट सुन्दर हरिचा क्षेत्रमा मात्र एक महिनाको अवधिमा 3 जनाको मृत्यु भएपछि त्रसित भएका स्थानीय सरकारले चासो नदिएकोमा आक्रोशित छन्।
जङ्गलबाट आउने चाहिँ यी हिंस्रक पशुपन्छीहरूबाट चाहिँ अलिकति नियन्त्रणको लागि सरकारले, स्थानीय सरकारले होस्, प्रशासनले होस्, त्यसको बारेमा चाहिँ केही सोचेर नियन्त्रणको उपायहरू अपनाइदिएदेखि हुन्थ्यो भन्ने लाग्दछ।
खोइ त आजसम्म के चाहिँ भयो त? यहाँनिर 4-5 दिन त बितिसक्यो आजसम्म। अब अहिलेसम्म केही गर्नुभएको छैन, कोही आउनु भएको छैन। अब फेरि आएर केही गर्नुभएको छैन। त्यति आएर मात्रै हुँदैन नि त। अब आएर मात्रै यहाँ क्रियापुत्रे भरे के हो, फेरि अर्को घटना घट्दैन भन्न सकिन्छ र यहाँनिर?
भारतबाट नेपाल प्रवेश गरेका हात्तीको बथान र केही रैथाने हात्ती धपाउनु पूर्वी तराईका बासिन्दाको दिनचर्या नै बनेको छ। जङ्गली हात्तीले दैनिक जसो मानव बस्ती र खेतमा पसेर नोक्सानी गर्दा समेत तिनै तहका सरकारले यो समस्या हाललाई कसरी न्यून गर्ने र दीर्घकालमा यस क्षेत्रमा हात्तीसँगको मानवीय द्वन्द्व कसरी समाधान गर्ने भन्नेमा कुनै योजना बनाउन सकेका छैनन्।
पूर्वाधारको विकास गरेर रोक्ने कुरा पनि त्यो सामान्य विषय छैन। खरबौँको चाहिँ के भनेदेखि लगानी गर्नुपर्ने हुन्छ। मेची महाकाली तपाईँ एक ठाउँ रोकेर भएन, उसले त अर्को ठाउँ गएर क्षति गर्छ। यद्यपि हामीले यो पटक चाँडै एक महिनाभित्रमा वन्यजन्तु र मानव जातिको द्वन्द्वका खास खास केन्द्रहरू कुन कुन हुन सक्छन् प्रदेशभरि भनेर हामी डिजिटलाइज गर्दैछौँ।
यो हात्ती आउनुको कारणहरू पनि के हो भन्ने विषयमा पनि वन मन्त्रालयसँग पनि चाहिँ हाम्रो स्वयं वन मन्त्री नै आएर चाहिँ यहाँनिर हाम्रा गोष्ठीहरू पनि सम्पन्न भइसकेका छन्। के कारणले चाहिँ हात्ती चाहिँ गाउँभित्र पसिरहेको छ त, के कारण हो भन्ने विषय पनि हामीले त्यो खोजी अनुसन्धानहरू पनि नगरपालिकाले छलफल संवादहरू गरिरहेको छ।
पूर्वी तराईमा जङ्गल क्षेत्र कम भएकाले हात्तीको बथान आहाराको खोजीमा बस्तीमा पस्ने गरेको छ। हात्तीले घर भत्काउने, अन्नबाली नष्ट गर्नुका साथै मानवीय क्षति गरिरहँदा नागरिक तहमा पनि हात्तीको आक्रमणबाट कसरी जोगिने भन्नेमा सचेतना पुग्न सकेको छैन। आफ्नो बालीनाली नोक्सान गर्न आउँदा वा घरै भत्काएर भण्डार गरिराखेको अन्न खाइदिँदा हात्ती धपाउनु पीडितको बाध्यता हो, तर यस क्रममा नागरिकले अनाहकमै ज्यान गुमाउने गरेका छन्। सरकारी निकायबाट हात्तीको आवागमन अध्ययन गरी थप क्षति हुन नदिन र रोकथाम गर्न दैनिक अनुगमन गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, सुन्दर हरैचा, मोरङ।
सिराहा कारागारमा मदिरादेखि लागू औषधसम्म छिर्ने गरेको, पैसा तिरेर बाहिर घुम्न समेत पाइने गरेको तथा कारागारमा मासिक लाखौं रुपियाँ उठाइने गरिएको विषय सार्वजनिक भएपछि कारागार व्यवस्थापन विभागको निर्देशनमा नेपाल प्रहरीका डीएसपीको नेतृत्वमा छानबिन समिति गठन भयो। छानबिन समितिले एक महिना अघि नै जिल्ला प्रशासन कार्यालयमा छानबिन प्रतिवेदन पेश पनि गरिसकेको छ। तर उक्त छानबिन प्रतिवेदन अहिलेसम्म गोप्य राखी सिराहा प्रशासन नै घटनाको ढाकछोपमा लागेको पाइएको छ।
सिराहा जेलभित्र अवैध गतिविधि हुने गरेको घटना सार्वजनिक भएपछि कारागार व्यवस्थापन विभागको निर्देशनमा प्रमुख जिल्ला अधिकारी नेतृत्वको जिल्ला सुरक्षा समितिले यसको छानबिनका लागि इलाका प्रहरी कार्यालय लाहानका प्रमुख समेत रहेका डीएसपी विष्णु प्रसाद सोतीको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति गठन गर्यो। 1.5 महिना लगाएर गत पुस 4 मा छानबिन समितिले जिल्ला प्रशासन कार्यालयलाई 90 पेजको प्रतिवेदन पनि बुझायो।
कारागार विभागकै निर्देशनअनुसार हामीहरूले चाहिँ जिल्ला सुरक्षा समितिको निर्णय अनुसार चाहिँ एउटा इलाका प्रहरी कार्यालय लाहानका कार्यालय प्रमुख प्रहरी नायब उपरीक्षक विष्णुप्रसाद सोतीको संयोजकत्वमा एउटा छानबिन समिति गठन गरेका थियौँ र त्यो छानबिन समितिले चाहिँ आफूलाई दिएको कार्यादेश अनुसार छानबिन प्रतिवेदन चाहिँ जिल्ला सुरक्षा समितिमा पेश गरिसकेको छ। पेश गर्ने प्रयोजनको लागि हाम्रो जिल्ला प्रशासन कार्यालयमा पेश गरेको छ।
तर जिल्ला प्रशासन कार्यालयमा प्रतिवेदन पेश भएको एक महिना बितिसक्दा पनि अहिलेसम्म न प्रतिवेदन सार्वजनिक गरिएको छ, न त यसमा संलग्न कसैलाई कारवाही नै भएको छ। सुरुमा यस विषयमा कारवाही प्रक्रिया थालेको जस्तो गरेको कारागार व्यवस्थापन विभाग काठमाडौँ र जिल्ला प्रशासन कार्यालय सिराहा घटना सार्वजनिक भएको 2.5 महिना भए पनि आलटाल गर्दै दिन काटिरहेका छन्। यसले उनीहरूको भूमिकालाई थप शङ्कास्पद बनाएको छ।
जिल्ला सुरक्षा समितिले छलफल गरेर के गर्ने भन्ने कुरो एउटा निर्णय गर्छ। त्यो निर्णयको आधारमा हामी अगाडि बढ्छौँ र त्यो पेश गरेको पनि केही समय अगाडि हो र हामीहरूले यो बिचमा चाहिँ विभिन्न कामहरू कार्यव्यस्तताले गर्दाखेरि म आफै बिदामा पनि जानु परेको कारणले गर्दाखेरि चाहिँ जिल्ला सुरक्षा समितिको बैठक पनि बस्न पाएको छैन।
कारागारभित्रै कारागारका मूल नाइके विजय महतो र नाइके इन्द्रजित यादव मदिरा खाँदै गरेको तथा मोबाइल चलाउँदै गरेको दृश्य 5 गुणासम्म मूल्यमा लागु औषधसहित बाहिर पाइने सबै कुरा उपलब्ध हुने गरेको तथ्य हामीले सार्वजनिक गरेका थियौँ। कतिसम्म भने पैसा तिरेर कारागारका कैदीहरू बाहिर निस्कन पाउने, फोनका नाममा कैदीबाट मनलाग्दी असुली हुने, कारागारभित्रै पसल खोलेर कैदीहरूमाथि लुट मचाउने अनि चौकीदार र प्रशासन मिलेर महिनाकै 20 लाख बढी उठाउने गरेको लगायतका विषय पनि समाचार मार्फत सार्वजनिक गरेका थियौँ। कारागार कार्यालयमा हुने अवैध धन्दाहरूमा तलदेखि माथिसम्मका प्रहरी प्रशासनका हाकिमहरूकै संलग्नता हुने भएकाले उनीहरूले प्रतिवेदन सार्वजनिक नगरेको र घटनालाई ढाकछोप गर्न खोजिरहेको आरोप स्थानीय अगुवाको छ।
जेलभित्र प्रहरी प्रशासन, यो देशका प्रहरी प्रशासन र सिडिओहरूको मिलामतो नभयो भने त्यहाँ अवैध क्रियाकलाप हुने सम्भवै छैन। तिनीहरू आफै त्यो अवैध कार्यमा संलग्न भएको र सार्वजनिक गर्ने र त्यो प्रतिवेदन बनाउने जिम्मेवारी पनि उहाँहरूले नै पाएपछि त त्यो प्रतिवेदन कहीँ सार्वजनिक हुन्छ।
सरकारले थुनेर राखेको एउटा खास घरभित्र थुनेर राखेको मान्छेहरूले त्यहाँभित्रबाट पनि अपराध गर्छ भने त्यसमा सरकारी अधिकारीहरूको मिलोमतो स्वतः साबित हुन्छ। त्यसको लागि अलग प्रमाण जुटाउन पर्दैन। त्यस कारणले अहिले यदि त्यहाँभित्र जुन अपराधहरू भयो, जुन बाहिर आयो, त्यो कारवाही भइरहेको छैन भने त्यसमा लहरो तान्दा पहरो जाने स्थिति छ।
छानबिन समितिका अनुसार कारागारको अवलोकन, विद्यमान अवस्थाको अध्ययन, भौतिक संरचना तथा सुरक्षा व्यवस्थाको अवस्था, प्रशासनिक प्रणालीको अध्ययन, कैदीसँग छलफल, नीति नियम तथा निर्देशिकाको अध्ययन लगायतका काम गरी प्रतिवेदन तयार पारिएको छ। प्रतिवेदनमा कारागारका आन्तरिक प्रशासनका कैदीहरूसहित सरकारी कर्मचारीसम्मलाई कारवाही गर्नुपर्ने सुझाइएको स्रोतको भनाइ छ। कान्तिपुर समाचारका लागि विनय आजाद, सिराहा।
लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्षको 6 महिनामा 18.47% मात्रै पुँजीगत रकम खर्च गरेको छ। प्रदेश सरकारले चालुतर्फ 22.84% र पुँजीगततर्फ 18.47% मात्रै बजेट खर्च भएको कोष तथा लेखा नियन्त्रण कार्यालय लुम्बिनीले जनाएको हो। चालु आर्थिक वर्षका लागि लुम्बिनी प्रदेशले कुल 38 अर्ब 97 करोडको बजेट ल्याएकोमा पुस मसान्तसम्म 7 अर्ब 53 करोड मात्रै खर्च भएको छ। बजेट खर्चका हिसाबले लुम्बिनी प्रदेश सरकार कमजोर नै देखिएको छ। प्रदेश सरकार विनियोजित बजेट खर्च गर्नेतर्फ भन्दा पनि कम खर्च गरेर गत वर्षको दायित्व भुक्तानीमा सहजता ल्याउने हिसाबले अघि बढेको सरकारको दाबी छ।
हामी गत वर्षको भन्दा अझै हामी पुँजीगत खर्च गर्ने सवालमा अगाडि जान्छौँ। तर तपाईँले भने जस्तै पुँजीगत खर्च धेरै गरिराख्दाखेरि फेरि सरकार अप्ठ्यारामा पनि छ, किनकि गत वर्षको हाम्रो आर्थिक दायित्व हामीले झन्डै 2.5 अरब जति आर्थिक दायित्व बेहोर्नुपर्ने अवस्था आएको छ। त्यसले गर्दाखेरि पनि पुँजीगत खर्च गर्दा अलिकति ठिक्क ठिक्क अड्कलेरै गर्नुपर्ने अवस्था छ सरकार।
प्रदेश सरकारका धेरै योजनाहरू ठेक्का प्रक्रियामा गएर काम अघि बढेका कारण अर्को चौमासिकसम्म प्रदेश सरकारको बजेट खर्चमा वृद्धि हुने सरकारको भनाइ छ। चालु आर्थिक वर्षको विनियोजित बजेट खर्चमा सहरी विकास तथा सिँचाइ मन्त्रालय, भौतिक पूर्वाधार मन्त्रालय र स्वास्थ्य मन्त्रालय रहेका छन् भने सबैभन्दा कम बजेट खर्च गर्नेमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, उद्योग तथा पर्यटन मन्त्रालय, सामाजिक विकास मन्त्रालय रहेका छन्। अब जनताको आवाज हामीले हिजो सातै प्रदेशमा सोधेका थियौँ। चालु आर्थिक वर्षको 6 महिनामा पनि प्रदेश सरकारको विकास खर्च न्यून हुनुको कारण के होला?
मसन्तावला बजेट निकासा गर्छन् अनि काम हुँदैन बेलामा बजेट निकासा गर्न भ्याउँदैनन् अनि फ्रिज गयो भन्छन्, नेताहरूको कमजोरी लाग्छ।
पारदर्शी शासन र जवाबदेहिताप्रति जनप्रतिनिधिहरू उत्तरदायी नहुनु नै यसका महत्त्वपूर्ण मुख्य कारणहरू हुन्।
सरकारमा रहेका प्रतिनिधिहरूले आफ्नो स्वार्थमा अनुकूल नहुँदाखेरि त्यो बजेट चाहिँ परिचालन गर्न समस्या भइरहेको हो।
सरकारी कर्मचारी, ठेकदार प्रथा अलि उनीहरूमा अलिकति सेवाभाव पटक्कै छैन।
सबैको अन्यलताले पनि र समन्वय नहुनाले पनि
खर्च गर्न पर्यो भनेर चाहिँ जुन समितिले गठन पनि गर्न नचाहने अनि गठन गरेपछि सूचना ननिकाल्ने अनि जुन कामहरूको कार्यान्वयन राम्रोसित नगर्ने।
प्रदेश सरकारकै घोटाला हो यो।
टेन्डर प्रक्रिया, इस्टिमेट, लगत इस्टिमेट, क्षेत्र छनौटी आदिका कुराहरू चाहिँ प्रक्रियामै धेरै समय बित्ने गर्दा
समयमै ठेक्का नलगाएकै कारणले चाहिँ खर्च हुन नसकेको।
नयाँ बजेटको अनुसारमा सायद पिसीहरूको कमी भएको हुनाले सायद उहाँहरूले खर्च नगर्नु भएको।
सरकारले नै आफूले गम्भीरतापूर्वक विकास गर्ने कुरामा ध्यान नदिएको कारणले।
असार आयो अब चाहिँ काम गरौँ भन्न थाल्छन्, त्यसपछि नै विकास नभएको।
विकास भन्दा पनि आफन्तलाई लाभ हुने हिसाबले गरे हुन्छन्, त्यो भावनाले समयमा खर्च नहुने।
अस्थिर राजनीतिक प्रणालीको कारणले
विकासका जुन योजनाहरू लागू भइसकेका छन् त्यो राम्रोसँग सम्पन्न भएका छैनन्। एक दोस्रो प्रदेश सरकारसँग स्रोत पनि छैन।
परियोजनाहरू बहुवर्षीय भनेर अलिकति प्रदेशले धान्न नसक्ने योजनाहरूमा पनि हात हाल्यौँ कि हामीले।
योजनाहरू पनि सरकारले ल्याउन नसकेको कारणले गर्दाखेरि पनि
प्रदेश सरकारले आफ्नो कार्यक्षेत्रमा बनाउनु पर्ने योजनाहरू नबनाएर होला।
समयमा ठेकदारहरूलाई वितरण नगर्ने अनि जब पानी बर्सिन्छ अनि त्यसपछि अब हिलो मैलो हुन थालेपछि अनि बजेट भ्याउनलाई धमाधम काम देखाउने।
समाचार अझै बाँकी नै छन्।
पछिल्ला वर्ष दूरसञ्चार सेवा प्रदायक कम्पनीहरूको नाफामा गिरावट आइरहेका बेला ग्राहक समेत घटेका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले सार्वजनिक गरेको प्रतिवेदन अनुसार पछिल्लो 6 महिनामा मात्रै नेपाल टेलिकमका 76,15,000 ग्राहक घटेका छन्। गत असारमा नमस्तेका 2,24,24,000 ग्राहक रहेकोमा पुसमा आएर 1,48,08,000मा सीमित भएको छ।
त्यो मोबाइल चाहिँ 2-3 महिनादेखि चाहिँ चलेको छैन भने त्यस्तो मोबाइलहरूलाई चाहिँ हामीले सिस्टमबाट निकालिदिएको हो कि। खासमा त्यो पहिला पनि थियो, पहिला चाहिँ हेर्दाखेरि चाहिँ धेरै देखियो, तर धेरै देखिए तापनि केही मोबाइलहरू त्यहाँ नचलेको फ्रोजन मोबाइलहरू थिए र अहिले एक्कासी हेर्दाखेरि चाहिँ त्यो तपाईँहरूले थोरै देख्नुभयो, किनभने हामीले त्यो नचलेका मोबाइल नम्बरहरू फ्रोजन जुन हुन्छ, फ्रोजनमा गएका मोबाइल नम्बरहरू चाहिँ यो अहिलेको यो 5-6 महिनामा चाहिँ एभ्री मन्थ चाहिँ हामीले हटाइरहेको छौँ कि त्यही भएर घटेको देखियो।
एनसेल एक्जियाटाका भने 15 लाख ग्राहक बढेको प्राधिकरणको तथ्याङ्क छ। एनसेलका ग्राहक गत असारमा 1,32,03,000 रहेकोमा अहिले 1,47,37,000 पुगेको छ। केही वर्ष यता नाफा घट्दै गएकाले दूरसञ्चार कम्पनीहरूले भोइस कलको विकल्प खोज्नुपर्ने प्राधिकरणको सुझाव छ।
अब के सोच्नु पर्यो भन्दाखेरि अपरेटरले पनि हामीले चाहिँ गुणस्तरीय जुन ब्रोडब्यान्ड भनौँ अथवा इन्टरनेट सेवा हाई स्पिडको र गुणस्तरीय सेवा दियौँ भने अन्य क्षेत्रहरूले नि यसको प्रयोग गर्न थाल्छन् अनि थप डिमान्ड आउँछ, अनि मैले चाहिँ यो इन्टरनेट बेचेर चाहिँ पैसा कमाउने हो भन्ने तरिकाबाट चाहिँ अपरेटरले सोच्नु पऱ्यो क्या। पहिलाको जस्तो अब भोइस ट्रेडिसनल जुन भोइस छ त्यो त काम लाग्दैन, किनभने मान्छेले अहिले नम्बर डायल गरेर फोन गर्ने त कतिजना हुन्छ नि, मान्छेले वाट्सएप अथवा कुनै न कुनै ओटिटी प्लेटफर्महरू युज गर्छ नि त। यो विश्वभरिकै ट्रेन्ड हो।
नेपाल टेलिकम र एनसेलका गरी गत असारमा 3,62,26,000 ग्राहक रहेकोमा अहिले 2,79,54,000मा सीमित भएको छ। नेपाल टेलिकमको बजार हिस्सा गत असारमा 63% रहेकोमा 51%मा सीमित भएको छ भने 36% बजार हिस्सा ओगटेको एनसेल 49%मा उक्लिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकामा डेमोक्रेटिक पार्टीको नेतृत्वमा भएका 22 राज्य र नागरिक अधिकार समूहहरूले जन्मसिद्ध नागरिकता प्राप्तिको अधिकार रोक्ने गरी नवनियुक्त राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा जारी कार्यकारी आदेशको विरोधमा अदालतमा मुद्दा दर्ता गराएका छन्। सोमबार राष्ट्रपति पदको शपथ लिए लगत्तै ट्रम्पले आमा वा बुवामध्ये कोही पनि अमेरिकी नागरिक नभएको वा अमेरिकाको वैधानिक स्थायी बासिन्दा नभएको व्यक्तिबाट जन्मिएका सन्तानलाई जन्मसिद्ध नागरिकता दिने कार्य बन्द गर्न कार्यकारी आदेश जारी गर्नुभएको थियो। डेमोक्राट नेतृत्वका 22 राज्यका साथै राजधानी जिल्ला डिस्ट्रिक्ट अफ कोलम्बिया र सान फ्रान्सिस्को सहरले बोस्टन र सिएटल स्थित संघीय अदालतमा ट्रम्पले अमेरिकी संविधानको उल्लङ्घन गरेको भन्दै मुद्दा दायर गरेको रोइटर्सले जनाएको छ। यसैगरी अमेरिकन सिभिल लिबर्टी युनियन, आप्रवासन संस्थाहरू र एकजना गर्भवती महिलाले पनि अदालतमा यस्तै प्रकृतिका दुई मुद्दा दर्ता गराएका छन्। मुद्दामा ट्रम्पको आदेशले अमेरिकी संविधानको 14औं संशोधनले गरेको जन्मसिद्ध नागरिकता सम्बन्धी व्यवस्थाको उल्लङ्घन गर्ने दावी गरिएको छ। अदालतमा जाहेरी दिनेहरूले जन्मसिद्ध अमेरिकी नागरिकताका सम्बन्धमा सर्वोच्च अदालतले सन् 1998मा दिएको आदेशलाई नजिरका रूपमा प्रस्तुत गरेको जनाएको छ। उक्त आदेशमा अदालतले गैर अमेरिकी नागरिकबाट अमेरिकामा जन्मेका सन्तान पनि नागरिकताको हकदार रहेको निर्णय दिएको थियो। म्यासाचुसेट्सकी महान्यायाधिवक्ता एन्ड्रिया क्याम्पबेलले एक विज्ञप्ति जारी गर्दै संविधान प्रदत्त अधिकार खोज्ने ट्रम्पसँग कुनै अधिकार नभएको बताउनु भएको छ। ट्रम्पको कार्यकारी आदेश कायम रहेको अवस्थामा अमेरिकामा वर्षेनी जन्मिने 1,50,000 भन्दा बढी शिशुहरू नागरिकताको अधिकारबाट वञ्चित हुने जनाइएको छ। यसरी मुद्दा दर्ता गर्ने 22 राज्यहरूमा Arizona, California, Colorado, Connecticut, Delaware, Hawaii, Illinois, Maine, Maryland, Massachusetts, Michigan, Minnesota, Nevada, New Jersey, New Mexico, New York, North Carolina, Oregon, Rhode Island, Vermont, Washington र विस्कन्सिन रहेका छन्। खेल समाचार अझै बाँकी छन्।
युरोपेली च्याम्पियन्स लिग अन्तर्गत गैरातीको खेलमा स्पेनिस क्लब जायन्ट बार्सिलोनाले शानदार पुनरागमन गरेको छ। बेन्फिकाको मैदानमा लगातार पछि परेको अवस्थाबाट बार्सिलोनाले 5-4 को कमब्याक जित दर्ता गरेको हो। घरेलु मैदानमा पोर्चुगिज क्लब बेन्फिकाले दोस्रो मिनेटमा नै गोल गर्यो। बेन्फिकाको लागि भान गेलिस पभेल्डिसले अग्रता बनाएका थिए। यता रोबर्ट लेवान्डोस्कीले खेलको 13औं मिनेटमा नै खेल बराबरी गरे। बार्सिलोनाले पेनाल्टीमा खेल बराबरी गरेको हो। यसैगरी खेलको 22औं मिनेटमा भान गेलिसले फेरि घरेलु टोलीको लागि गोल गरेपछि बार्सिलोना पछि परेको थियो। पहिलो हाफमा नै स्पेनिस पाहुना क्लब विरुद्ध भान गेलिसले 30औं मिनेटमा ह्याट्रिक पुरा गरेपछि पहिलो हाफमा बेन्फिका 3-1 ले अघि रह्यो। तर दोस्रो हाफको खेल उस्तै रहेन। अट्याकिङ मिडफिल्डर राफिन्हाले 64औं मिनेटमा गोल गरेपछि बार्सिलोनाका समर्थकलाई केही राहत मिलेको थियो। यता 68औं मिनेटमा हराउजोले आत्मघाती गोल गर्दा घरेलु टोली बेन्फिकाले 4-2 को अग्रता बनाउने अवसर पाएको थियो। खेलको 85औं मिनेटसम्म पनि बार्सिलोनाले अग्रता बनाउन सकेको थिएन। यस बीचको 78औं मिनेटमा बार्सिलोनाले दोस्रो पटक पनि पेनाल्टीको अवसर पाएको थियो। यो अवसर पनि लेवान्डोस्कीले गोलमा परिणत गरेका थिए। 86औं मिनेटमा भने एरिका गार्सियाले गोल गर्दा खेल 4-4 को रोमाञ्चक बराबरीको अवस्थामा पुगेको थियो। अन्तिम मिनेटमा राफिन्हाले गोल गरेपछि बार्सिलोनाले च्याम्पियन्स लिगमा छैठौं जित दर्ता गरेको थियो। गैरातीको जितसँगै बार्सिलोनाले 7 खेलबाट 18 अङ्क जोडेको छ। बार्सिलोना अङ्क तालिकाको दोस्रो स्थानमा छ। पराजित बेन्फिका भने 10 अङ्कका साथ 18औं स्थानमा छ। च्याम्पियन्स लिगमै गैराती भएका अन्य खेलहरूमा भने स्लोभान ब्राटिस्लाभाले स्टुटगार्टसँग 3-1 को हार बेहोरेको छ। यसैगरी पीएसभीले क्रेभाना ज्वेदालाई 3-2 हराएको छ। च्याम्पियन्स लिगकै गैरातीको खेलमा लिभरपुलले फ्रेन्च क्लब लिललाई हराएको छ। लिभरपुलको एनफिल्ड रङ्गशालामा भएको खेलमा घरेलु टिम 2-1 ले विजयी भएको हो। मिडफिल्डर मोहम्मद सलाहले खेलको 34औं मिनेटमा नै इङ्ग्लिस टोलीलाई अग्रता दिलाएका थिए। सलाहका लागि डिफेन्डर कर्टिस जोन्सले पास मिलाइदिएका थिए। सलाहको गोलसँगै पहिलो हाफमा लिभरपुल 1 गोलले अघि थियो। दोस्रो हाफको 62औं मिनेटमा लिलको लागि जोनाथन डेभिडले गोल गरेपछि खेल 1-1 गोलको बराबरीको अवस्थामा पुगेको थियो। बराबरीको अवस्थाबाट हर्वे इलियटले गोल गरेर फेरि लिभरपुललाई अग्रता दिलाएका हुन्। घरेलु टिमले बायाँ साइडमा कर्नर पाएको थियो। सिमिकासको कर्नर प्रहारमा इलियटले लोभली प्रहार गरेका हुन्। यो सिजनको च्याम्पियन्स लिगमा उनको यो नै पहिलो गोल हो। उनले च्याम्पियन्स लिगमा सन् 2022 को अक्टोबरमा आयाक्सलाई गोल गरेपछि पहिलो पटक गोल गरेका हुन्। यसबीच खेलको 59औं मिनेटमा लिल 10 खेलाडीमा समेटिन पुग्यो। लिभरपुलका लुकास डियाजलाई फाउल गरेपछि एइसा मेन्डीलाई रेफ्रीले दोहोरो पहेँलो कार्ड देखाएर मैदान बाहिर पठाएका थिए। लिलले गोल गर्दा नै 10 खेलाडीमा समेटिएको थियो। गैरातीको जितसँगै च्याम्पियन्स लिगमा 100% जित कायम राख्ने एक मात्रै टोली लिभरपुल नै हो। आर्न स्लटको टोली लिभरपुलले इतिहासमा नै तेस्रो पटक च्याम्पियन्स लिगको 7 खेलसम्म पनि हार बेहोरेको छैन।
एन्फा महिला लिगमा आज सुपर लिग चरणको अन्तिम एक खेल हुँदैछ। सातो बाटोको एन्फा कम्प्लेक्समा हुने खेलमा आज विभागीय डर्बी बीच प्रतिस्पर्धा हुनेछ, जहाँ एपीएफ क्लबले त्रिभुवन आर्मी क्लबको सामना गर्नेछ। एपीएफ र आर्मी महिला लिगको उपाधि दावेदार क्लब हुन्। यी दुवै क्लबले क्वालिफायरमा स्थान सुरक्षित गरिसकेका छन्। यी दुई बीच भएका यसअघिको खेलमा एपीएफ क्लबले त्रिभुवन आर्मी क्लबलाई 3-1 ले हराएको थियो। पछिल्लो केही सिजन यता एपीएफले लिगमा वर्चस्व जमाउँदै आएको छ भने आर्मी त्यो दबदबा तोड्ने योजनामा छ। त्यसैले आजको खेल निकै रोमाञ्चक हुनेछ। यो खेल दोस्रो लेगको अन्तिम खेल समेत हो, तर शीर्ष स्थानमा 3 भन्दा धेरै अङ्कको अग्रता बनाएको एपीएफ लिग चरणको विजेता बनिसकेको छ। यी दुई टोली लिग चरणको विजेता र उपविजेता बनेर क्वालिफायरमा पुगेका हुन्। 5 क्लब सहभागी बनेको सुपर लिग चरणमा एपीएफ 21 अङ्कसहित शीर्ष स्थानमा छ भने आर्मीको 16 अङ्क छ। लिगमा सहभागी बनेका अन्य क्लबहरू नेपाल पुलिस क्लब, वालिङ नगरपालिका र बागमतीको खेल सकिएको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।